बाबुलाई चाहिँ यहाँ ज्वरो आएर एकदम गाह्रो भएको छ। च्यान्ने लक्ष्मी, टेन्सन भयो। ज्वरो आएर है। हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अब म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्छु है, अबदेखि हाम्रो भ्लग चाहिँ सधैँ यहीँबाट स्टार्ट हुनेछ। त्यही भएर यो कुराको लागि चाहिँ दिक्क र वाक्क अनि बोरिङ चाहिँ नमानिदिनु होला, किनकि यहाँ जस्तो राम्रो मतलब के अरे स्टार्टिङ गर्न चाहिँ अरू कुनै ठाउँ पनि छैन, कोठा र यहाँ हो। प्रायः जस्तो म चाहिँ यहीँबाट गर्छु, किनकि यहाँबाट मजाले राम्रो भ्यू देखिन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो कोठा चाहिँ एकदम दामी नै छ कि, त्यो कस्तो छ भने यहाँबाट ट्याक्क बरन्डा, बेलुकातिर खानासाना खानु पऱ्यो भने यहीँ आएर खान्छौँ, शीतल क्या। जे होस् यहाँबाट यस्तो दामी यस्तो दामी यस्तो दामी भ्यू देखिन्छ। त्यो कारणले गर्दा चाहिँ अब भ्लग हाम्रो यहीँबाट सुरुवात हुनेछ। सो गाइज, त्यही हो, आजको हाम्रो काम चाहिँ के के छ भने आज चाहिँ हामीले वाइफाईहरू सबै हामीले जोड्नुपर्ने छ है। वाइफाई चाहिँ हाम्रो अलरेडी जोडिसकेको थियो, सिफ्टिङ गर्न मात्रै बाँकी छ। अनि त्यो सिफ्टिङ गरेर यताउति गरेर चाहिँ अनि आज के के हुनेछ, अब यहाँ भित्तामा पनि आज हामीले रुम डेकोरेसन गर्ने भन्ने प्लानिङ हुँदैछ। सायद अब आज बाबु पनि अलिक बिरामी नै छ कि, हिजो सुई लगाइदिएको थियो नि त, हिजो अस्ति हिजो लगाइदिएको थियो। अनि सुई लगाइदिएको भएर चाहिँ हिजो होइन अस्ति लगाइदिएको थियो। अब सुई लगाइदिएको भएर चाहिँ एकदम बिरामी नै छ, ज्वरो आएर सुतिरहेको छ अहिले चाहिँ। बाबुलाई चाहिँ एकदम गाह्रो नै छ। अनि हाम्रो यहाँबाट लक्ष्मी, म चाहिँ यहाँबाट चेक गरिरहेको छु बेला बेलामा खाना पकाएको छ कि छैन, के गर्दैछ है। हाम्रो चाहिँ यो ठ्याक्कै होस्टेलको जस्तो भयो कि खाना पाकेपछि यहाँ लाइनमा बस्ने, यहाँबाट खाना दिने, यहाँ बसेर खाने, कस्तो दामी सिस्टम छ कि गाइज। के कसो लक्ष्मी, खाना पाकेपछि यहाँ घन्टी बजाइदेऊ ल, म यहाँबाट खाना लिन्छु, यहाँबाट खाना लिन्छु कि यहाँबाट खाना पास गर्ने। एकदम राम्रो सुविधा छ यहाँ किचनमा देख्न सक्नुहुन्छ गाइज। हाम्रो चाहिँ यहाँ अब सामानहरू अझै राख्नुपर्छ, फ्रिजहरू के के राख्नुपर्छ, अनि त्यहाँ देख्न सक्नुहुन्छ है। त्यो वाइफाई अब अझै उ गर्नुपर्ने छ है। सो त्यही हो गाइज है त, अरू के के हुन्छ देखाउँदै गर्छु। वाइफाईको काम सबै ब्याट्री सकाइदिएपछि यो मतलब हामीले फिट गरेर राखिसकेको छौँ, अब जोड्न मात्रै बाँकी छ है। ल त्यही हो गाइज। अनि अर्को कुरा, अब हामीलाई केही गरी अब केही गाह्रो साह्रो पऱ्यो भने मम्मीहरू चाहिँ यता यही एरियामा बस्नुहुन्छ, धेरै टाढा पनि छैन, नजिकै छ। अनि यो एरिया चाहिँ हामीले किन रोजेको भने चाहिँ बाबु सानै छन् बच्चा, अब हाम्रो अब घरमा गार्डियन्स कोही पनि हुनुहुन्न नि त, मम्मी बाबा कोही पनि हुनुहुन्न, ठुलो मान्छे कोही पनि छैनन्। जे छौँ अब हामी नै बुढाबुढी नै छौँ। अब कुनै बेला केही आपत परिहाल्यो भने, केही समस्या परिहाल्यो भने हाम्रो लागि अब नजिक हुनुहुन्छ, सानी मम्मी हुनुहुन्छ माथि है, माथि यहीँ यसकै एक तल्ला माथि सानीमा बस्नुहुन्छ। त्यसपछि मुनि लक्ष्मी आन्टी हुनुहुन्छ। अनि त्यसपछि अब उहाँहरू पनि केही गरी हुनु भएन भने चाहिँ यहीँ नजिक चाहिँ हाम्रो के अरे मम्मी दाईहरू भाउजूहरू सबैजना हुनुहुन्छ। त्यही भएर चाहिँ यो एरिया चाहिँ हामीले रोजेको पनि हो साथै। अनि पहिलाको कोठा हेरिकन चाहिँ यो कोठा चाहिँ एकदम ठुलो स्पेस, अनि भाडा पनि अलिकति कम है। अलिकति दुःख भनेको चाहिँ पानीको, तर पानीको पनि त्यति दुःख चाहिँ होइन, तर अलिकति दुःख भनेको चाहिँ उता बस्दा चाहिँ हामीले पानी सर्र आउँथ्यो भने चाहिँ यहाँ चाहिँ हामीले पानी यसरी ड्रममा भरिराख्नुपर्छ है। त्यो कारणले गर्दा चाहिँ पानीको चाहिँ अलिकति दुःख, त्यस्तो दुःख पनि छैन। अनि कोठा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम फराकिलो उज्यालो, अनि त्यस्तो चिसो पनि छैन, त्यस्तो गर्मी पनि छैन, शीतल छ। बाबुलाई यहाँ सुताउन पनि एकदम सजिलो छ। अनि गाइस बाबुलाई चाहिँ बल्ल बल्ल हामीले चाहिँ झलुङ्गोमा सुताउन चाहिँ बल्ल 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 बानी लगाएको छौँ। अहिले बल्ल मजाले सुत्छ। अब हाम्रो यहाँ किचनमा देख्न सक्नुहुन्छ, फ्याप्पेले चाहिँ यहाँ खाना बनाउँदैछिन्। हेलो दिदी,
हेलो।
कहिले आउनुहुन्छ पोखरा?
नेपाल भन्नु न।
ए नेपाल, नेपाल र पोखरा एउटै त हो नि। नेपाल कहिले आउनुहुन्छ दिदी? गाइस दिदीले चाहिँ एक महिना भयो कि म नेपाल आउँछु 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 भन्नुभएको, समय नमिलेर आउन पाउनु भएको छैन। दिदीको फेरि भिआइपी काम हुँदैछ कि त्यो त है।
अँ, भिआइपी काम हुँदैछ।
सानी यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लक्ष्मीले चाहिँ साग अनि आलु बनाउँदैछिन् है साने, साग र आलु। यहाँ भात पाक्दैछ। ल दाल पाकिसक्यो। ल त्यही त गाइज, अब अरू के के हुन्छ म देखाउँदै गर्छु। अहिलेको लागि बाई बाई।
पानी आएको थियो। सो पानी आएको बेलामा चाहिँ मैले के के गरेँ भन्दा सुरुमा चाहिँ यहाँ कपालमा तेल लगाएर राखेको छु। अति टाउको चिलाएको थियो क्या मलाई, अनि डेन्ड्रफ परेको छ क्या, चाया परेको क्या हल्का। सो नेल पनि काट्नुपर्ने भएको छ, बट आज मङ्गलबार मैले काटिनँ। चाहिँ मङ्गलबारको दिन चाहिँ नल काटो उसो कसोमा भन्छ नि, नहुने बाटोमा भन्छ नि, त्यस्तो टाइपको हुन्छ नि त। त्यो भएर काटिनँ। मेरो फेसमा चाहिँ अति धेरै त्यो यस्तो यस्तोमा हल्का हल्का बिग्रिए जस्तो भयो गाइज चाहिँ, यस्तो यस्तोमा है मसिनो टाइपको। अनि सो यसरी चाहिँ मैले कपडाहरू धोएँ, माथि चाहिँ सुकाउने ठाउँ रहन्छ, अनि यसरी धोएर सुकाएँ, त्यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ के धोएको भन्नु होला, यो ब्ल्याङ्केट, यस्तो ब्ल्याङ्केट मैले दुईवटा धोएँ कि आज गाइज। मेरो हालत खराब भएको छ आज। दुईवटा ब्ल्याङ्केट धोएँ र यो लुङ्गीहरू पनि धोएँ, यताउति धोएँ। एउटा चिज चाहिँ के ठिक हुँदो रहेछ भने बरन्डावाला लिएपछि चाहिँ कति आनन्द हेर्नु न। अब माथि त माथि ठाउँ छैन नि त छतमा होइन सुकाउनलाई, यहाँ बरन्डामा त सुक्यो नि त। यो अब यो कपडा जे भयो भने पानी तर्किन्छ, अनि झ्याप्प पानी पऱ्यो भने दक्कुर्दै माथि जान परेन, यहीँ भयो। सो गाइज अबदेखि चाहिँ मैले मेरो बाबुको कपडा दिनदिनै धुनुपर्छ नि त उसको त। सो यस्तै गरी नै सुकाउँछु र मेरो पनि बरु थोरै गरेर धुन्छु अनि यहीँ बरन्डामा सुकाउँछु, म जाँदिनँ माथि, मलाई माथि जानु झ्याउ लाग्यो गाइज। सो अनि यहाँनिर चाहिँ मेरो बुढाको बाइक थियो क्या त्यहाँ तलनिर, यहाँबाट पानी जान्छ नि त पोखेको, यो बरन्डा यो साइडमा छ पानी। अनि के भयो त भने त्यो बाइक किन सानो अबदेखि म कपडा उसमा सुकाउँदिनँ के, सुन्नु मेरो कुरा। हेर्नु गाइज, यहाँ मेरो बुढाले यस्तो करतुत गर्नुभएको छ आफैले हो। यता हेर्नु त एकचोटि, यता हेर्नु न, यो त करतुत तपाईँको होइन होइन, आफैले मजाले कोटाएर त जबरजस्ती कोटाएर घर बनाएको नि कि मेरो बाबु चाहिँ सुतिरहने हाँसिरह। हेर्नु न कति मजाले सुतेछ। आँखा हेर्दै बसेछ भाइ छोरो, आँखा हेर्दै सुत्दै गरिरहेको छ क्या ऊ चाहिँ। अनि उसको चाहिँ त्यो सुरुवाल भित्र मैले अर्को लगाइदिएको थिएँ। सो आज म धेरै पछि मलाई अति नै अति भन्दा नि अति नै गाह्रो भयो कफी खाइदिएको गाइज, यस्तो बनाएको कि रातभरि छोरो सुतेन हो, बिहान आफ्नो कामहरू उठ्नै पऱ्यो होइन, त्यो कारणले गर्दा चाहिँ अनि उठेर अनि आज चाहिँ मलाई अति नै धेरै गाह्रो भएको कारणले ल के भयो सानो, के भयो?
होइन, कस्तो हल्ला गरेको?
म त के भएछ गाइस, केही पनि भएको होइन, के भयो भने त यार छिटछिटो आएको त त्यस्तो के पनि भएको हुन्छ, साउन्ड चाहिँ हल्का छ। कुकुरलाई ल त्यो कुकुरले गर्दा झन्डै गाह्रो भयो नि त बाइक अब डर हुन्छ नि त होइन कुकुरहरूलाई। सो त्यही भएर अनि ब्ल्याङ्केट चाहिँ अब 2-3 दिन लाग्छ सुक्नलाई। अब राति पनि पानी पऱ्यो भने चाहिँ मैले यहीँ छोडिदिन्छु, पानी पऱ्यो भने थाहा पाइहाल्छ, आफ्नो रुममा भएपछि त टक्क उठाउनुलाई। सो सर्टहरू चाहिँ लगाएर सुकिसक्यो खर्काइदिएर ग्यास त्यो कुकुरले त्यो अङ्कललाई टेन्सन दिएछ क्या। सो त्यही भएर हटाउँदै हुनुहुन्छ र हाम्रो यतातिरको भ्यू हेर्न सक्नुहुन्छ कस्तो छ त। के गर्छ क्या त्यसले, ओए हेर न हेर न हेर न, हेर्दैछ गीत गाउनु न एकचोटि, नाचेको नाचिने।
सबै सानी सबै सबै सानी सबै सबै।
अहिले नाचेको थिएँ कि सानो पुरै खुट्टा यता र यता पारेर नाचेको थिएँ। अहिले चाहिँ त्यहाँ ऊ चक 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 गरिरहेको अर्को चाहिँ ढोका खोल्नु पऱ्यो, के के गर्ने हो त्यहाँ, अब के के छ हेर्न पऱ्यो।
त्यो लुगाहरू सबै निकालिदियो है छोरी।
ओइ लुगा चाहिँ ननिकाले हेर है छोरी, उसलाई त खेल्न मजा पो आइरहेको गाइस, उसलाई त खेल्ने ठाउँ जस्तो भएछ। सो हामीले चाहिँ उहाँ सरलाई चाहिँ हाम्रो घरमा निमन्त्रण गरेको, के भन्छ इन्भाइट गरेको होइन राजेश, इन्भाइट गरेको। सो कङ्ग्रेचुलेसन फेरि पनि सबैजनालाई कङ्ग्रेचुलेसन भने thank you भन सबैजनालाई। म के भन्छ म भन्न आएछ मलाई फेरि म पास भएको म हजुर कङ्ग्रेचुलेसन दिनुभएको भनेर के। ल ल ल ल त्यो जबरजस्ती त्यो चापीलाई ल के हो तिमी त जबरजस्ती ताने कि त्यो चापी त्यो फुट्यो भने फुट्यो भने
मैले त्यसरी भिडियो गरेँ भए को हो भनेर हेर्न आइसक्यो।
हो। त्यो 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 के गरेको हँ, के गरेको एक वर्षको बच्चुको हालत यो एक वर्षको बच्चो, यो एक वर्षको बच्चो के गर्ला त्यस्तो
के गरी सानो लक्ष्मीले मलाई आएर कुरा लाउ ल।
मरिगयो नि चाबी छोडिएन अब के हाँस्छ हेर्ने, ऊ हात चेप्ने भन्ने डर।
त्यसले के भन्यो तिमीलाई सानो?
ए भगवान् ल ल ल फालिदिन्छ नि त।
त्यसले के भन्यो तिमीलाई?
अर्कोलाई चाहिँ फेरि ज्वरो आएर त्यस्तो भएको छ कि भ्लगमा चाहिँ पर्दा हेर्नु त कस्तो देखिन्छ है, उज्यालो पुरै देखिन्छ भने यता त पछाडिबाट पनि त कालो कालो हाल्नु पर्ने रहेछ है नत्र हुन्छ
कस्तो नराम्रो देखिँदो रहेछ।
कालो कालो मसी।
होइन कि पर्दा के कालो पर्दा हाल्नु पर्ने रहेछ कि लास्टै यही मान्छेको अनुहारै चेन्ज देखाउँदो रहेछ, कति कलौटे त क्या साँच्चै नराम्रो देखाउँदो रहेछ कि सानो त्यहाँ त।
ए पर्दा कालो एउटा पर्दा हालिदिएपछि हुन्छ।
त्यो अब राति चाहिँ त्यो रातो कस्तो राम्रो उ हेर्नु त झ्याल नभएको ठाउँमा कति राम्रो देखियो। ऊ चाहिँ फेरि व्यवस्थासँग दराजलाई त्यस्तो गरेर बसिन्छ गाइज।
सानो हात चेप्छ है यता।
सो आज यो दराजहरू पनि पुछपाछ गर्नु छ, फोटोहरू पनि अब यहाँ मिलाउनु छ, त्यही भएर चाहिँ राजेशलाई बोलाएको, राजेश चाहिँ अब आउँछन्।
त्यो त मेरो कपडाहरू तिम्रो छैन। ऊ
यिनी चाहिँ मिस्त्री आज एक दिनको लागि। यिनी र भूषण भुर्तेलले चाहिँ आज यहाँ फोटो एड गर्छन्।
लक्ष्मी यहाँको साँचो खै,
यहाँ त्यहीँ हो क्या, त्यसले तानतुन गरिराख्यो कि
साँचो साँचो
छोरी तानतुन गरेर कता फाल्थ्यौ होइन।
यसले त तानिएन
त्यसले अहिले खेलिरहेको थियो, त्यहाँ झऱ्यो होला, झऱ्यो त्यही भोइतिरै होला, कता गयो होला र झर्न चाहिँ झऱ्यो होला।
यो झऱ्यो होला खै अब एकछिन ल ल खेल।
अब सो अब म चाहिँ मेरो काम चाहिँ के छ भने गाइस भाँडा माझ्नु छ। ए भगवान्, पानी कति चाहिँ लिक हुन सकेको, कति चाहिँ लिक हुन सकेको, यति दिक्क बनाएको गाइस हामीलाई यो जारले, कुरै नगरौँ। सो मैले चाहिँ यहाँ चाहिँ ग्यासहरू पुसपास गराएँ, ग्यासहरू पुसेर सबै भ्याएँ र यहाँ चाहिँ खानपानी भरेको थियौँ। यसरी पानी भर्नुपर्छ क्या गाइस, यहाँ चाहिँ ल हेर्नु यसरी पानी भर्नुपर्छ, किनकि पानी यहाँ आएको दिन मात्र आउँछ। सो यहाँ पनि पानी भरेर राखेँ। अनि यो चाहिँ भाँडाहरू माझ्ने हो कि मैले अब आज चाहिँ आएको छ कि पानी, नत्र झ्याप्पै आउँदैन कि यहाँ चाहिँ पानी। समस्या भनेको नि त्यही हो एउटा। यहाँ चाहिँ नभए अरू चाहिँ किन सार्दै हो यो कुनै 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 काम नपाएको जस्तो सानो यो किन सारिदिनु भएको? त्यो उस किन हालिदिनु भएको
उस भन्ने के छ र यहाँ?
त्यो टावेल त्यहाँ त्यसरी
यस्तो भ्लग सुरु गर्ने बेलामा कस्तो नराम्रो आयो, नराम्रो आयो गर्दिनँ
गर्नुभयो सुरु। कस्तो फोटो हान्थ्यो, अब फोटो हाल्ने होइन अब।
अब हाल्ने
सिम बल्ल मान्यो भेनाजुसँग। बल्ल भेना
उता उयो गरेर।
उता
उता पो गराएको, म त यो बोले जस्तो लागिरहेको।
अनि यहाँ चाहिँ लक्ष्मी यहाँ धारामा पानी आइन्जेल चाहिँ माज्छु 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 भन्दै दिन टार्दै गरिन्। अनि जब भाँडा माझ्नेलाई चाहिँ यहाँ फेरि पानी सकिएछ क्या, ए बन्द गरिदिनु पर्दैन फेरि यो। अनि यहाँ चाहिँ पानीको अलिअलि दुःख नै छ। अनि यहाँ चाहिँ धारामा कहिले काहीँ मात्रै आउँछ। अनि पानी आएको बेला उसले चाहिँ माझिने। अब जब पानी सक्यो, अब म भाँडा माझ्छु भनेपछि पानी सक्यो क्या, के कसो
त मेरो कपाल त
होइन। अनि हाम्रो लक्ष्मीको बानी कस्तो छ भने मैले बाबु बल्ल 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 सुताउँछु, सुताएर भर्खर त्यहाँ उसमा के अरे झलुङ्गोमा राखिदिन्छु, यता किचनमा आएर ठ्याङराङ र ठुङरुङ कहिले चम्चा खसाउने, कहिले गिलास खसाउने, कहिले के कहिले के, त्यस्तो अचम्मको छ क्या। नि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सानी र नानी चाहिँ, ए होइन छैन त्यस्तो, सानी र नानी चाहिँ खेल्दै हुनुहुन्छ है।
ए यहाँ हामी यहाँ खेल्ने कोसिसमा छौँ।
अनि हाम्रो हिजो बाबुलाई चाहिँ सुई लगाइदिएको थियो, सुई लगाइदिएको भएर चाहिँ एकदम ज्वरो आएर एकदम गाह्रो भइरहेको छ बाबुलाई चाहिँ। सानो कस्तो छ अहिले, ज्वरो आएछ हो, अहिले कम भएछ हो, अहिले अझै तातिरहेको कि झन्। बिहान त आम्मा भक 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 पोलेर है बिहान, अनि एकदम ज्वरो आएर चाहिँ एकदम गाह्रो भएको थियो बाबुलाई। तर बिहान ज्वरो आए पनि कस्तो अचम्मको छ कि बाबु खेल्दै बस्छ क्या, अझै आऊ ऊ गर्छ क्या। साने के भयो साने, सुत्ने मन लाग्छ, निदो निदो गर्ने हो साने हो बुबु खाने छैन। आवी आवी यहाँ त हात अझै कति तातो छ, झिझो लागिरहेको कि बाबुलाई चाहिँ। सो गाइज अनि हाम्रो यहाँ राजेश चाहिँ आएको छन्। राजेशले चाहिँ अब यहाँ ट्याक्क भित्तामा राजेश र म मिलेर, तिमीलाई आउँछ ड्याङ ड्याङ हान्न? आउँदैन। यहाँ चाहिँ आज फोटोको डेकोरेसन गर्ने भनेको, डेकोरेसन गरेर अनि अब बल्ल राम्रो देखिन्छ, फिनिसिङ बल्ल हुन्छ क्या आज फोटो सबै यहाँ डु गरेपछि होइन। किन आएको नि अस्ति कोठा सफा गर्ने मिलाउने बेला निम्तो नै आएको थिएन है, निम्तो आएको थिएन है मिलाउने बेला क्या अस्ति
ल म आएको थिएँ। म आएको थिएँ त। कहिले? त्यो भोलिपल्ट चाहिँ म त आइनँ।
निम्तो नआएर है। हजुर अरे होइन, त्यसै जिस्काएको फेरि होइन। अनि यहाँ चाहिँ पर्दा हामीले यसरी टाँसेको छौँ। अनि यहाँ ढोकामा चाहिँ पर्दा राख्दा अलि नराम्रो देखियो, त्यही भएर यहाँ निकालिदिइहालिदिएको होइन। त्यसपछि त्यहाँ ढोकामा पनि झुन्डा थियौँ, त्यो हावाले के हो गर्दा कि केले गर्दा उडिहाल्यो कि। त्यसपछि त्यस्तो छ। लक्ष्मी सक्यो भाँडामा चाहिँ?
के गर्छु?
कहिले कसो अब सानीको चाबी हरायो भने चाहिँ सानीको लागि बिस्तारै यो भयो, अनि मेरो लागि यहाँ छ, लक्ष्मीको लागि त्यहाँ छ। गाइज मेरो त कोठै छुट्टिसक्यो कि बाबु आएदेखि, किनकि अब बाबु र लक्ष्मी त्यहाँ सुत्दा ठिक्क हुन्छ, अनि म कहिले यहाँ कहिले यहाँ, यहाँ सुत्न आनन्द लाग्छ मलाई त, आनन्द लाग्छ कि यहाँ सुत्न चाहिँ। भुइँमा एकदम फराकिलो जसरी सुत्दै नि भयो कि मतलबै भएन होइन सानी? के के हो? ल आउँछौँ।
बाबुलाई खोप लगाएको है, खोप लगाएपछि उसलाई अहिलेसम्म हामीले 4 डोज दिइसक्यौँ कि चारवटा, 4 डोजभन्दा बढी चाहिँ कतिले दिनुहुन्न भनेको होइन। त्यहाँ चेक गराउँदा चाहिँ उहाँहरूले त्यो भन्नुभएको थियो, निको खुवाइदिएको उसलाई सन्चो भएन कि झन् झन् बढी च्याप्दै गयो, झन् झन् गाह्रो भयो कि छोरीलाई चाहिँ। हेर्नु न एकछिन।
मेडिकलमा यो निको दबाई 4 डोज खुवाउनुपर्छ भनेर।
यो हामीले खुवायौँ, यसको डोज पुऱ्याएन भनेपछि बाबुलाई बल्झिन्छ भन्नुभयो। अनि त्यो भएर पनि खुवायौँ, यसको डोज पनि पुऱ्यायौँ, तर बाबुलाई यति पनि कम भएन कि सानो। पानीपट्टि गऱ्यौँ हिजो रातिदेखि 3 बजेदेखिबाट नै उठेर बाबुलाई हेरेको हेरेको छौँ, अझै पनि कम भएन। अनि अब चाहिँ अति नै भयो। अनि हामीलाई पनि अब झन् बढी टेन्सन हुन थाल्यो नि त। अब यो बच्चा हो, बच्चालाई केयरलेस गर्नु हुँदैन नि त। त्यही भएर हामी चाहिँ बाबुलाई लिएर जान लागेको छौँ। अनि मलाई त कस्तो तातेको कि यसलाई लिँदाखेरि नि यस्तै झिझेको छ कि। सानो ल्याउ न बाबुलाई,
चलाउनु पर्ने भयो।
अनि तलसम्म लिनु नि त, म चापी सापी लाउँछु।
ल छ्याने
अनि बाबु चाहिँ अति झिझेको छ कि हेर्नु न, बिचरा भुइँमै सुत्न मानेको छैन उसलाई।
छ्याने जानी जानी पैसा झिकेर अहिले भयो।
यस्तो यो एकदमै झिझिने बच्चा नै झ्याप्प यो झिझिँदै झिझिँदैन, पैसा लिनु पर्छ झिझिँदै झिझिँदैन कि कहिले पनि। मैले आजै होला यस्तरी झिझेको देखेको छोरोलाई, कहिले नझिझिने मान्छे यसरी झिझ्यो भने त मन पनि आत्तिन्छ नि त होइन। अनि के भयो कसो भयो भन्ने हुन्छ नि। सो बाबुलाई चाहिँ लिएर हामी जान लागेको छौँ एकचोटि अब चेक गराउनुको लागि। अनि गएर चेक पनि गराउँछौँ, गराएपछि अनि बाहिर निकाल्नु त म बत्ती निभाइदिन्छु है। सानोलाई मम्मी आउनु भयो अरे, यिनीहरू मेडिकल गएको अरे भन्नु न। अनि अब चाहिँ हामी बाबुलाई चेक पनि त्यस्तो लगाएँ, मैले यो ढोका लाउन आउँदिनँ, सो यो ढोका लगाउनु पर्ने हुन्छ भनेर चाहिँ ढोका लगाएर हामी चाहिँ भित्र जान्छौँ।
बाबुलाई चाहिँ यहाँ ज्वरो आएर एकदम गाह्रो भएको छ। छ्याने लक्ष्मी टेन्सन भयो
ट्याब्लेटले अलिक भेट्दैन कि ए त्यो झोलले चाहिँ के झोल भन्नु बच्चाको मान्छे
ज्वरो आएर है।
बजेको यो बजेकै छैन, यो बज्नुपर्छ नि त।
ट्याब्लेट
सुई लगाएको थियो नि त, अनि गएको चेक गर्नलाई, अनि रहेछ ज्वरो चाहिँ धेरै नै, अनि यसरी गर्नु भने
कसले छोरे मेरो बाबालाई गाह्रो भयो।
खेल्न नि खेल्छ फेरि खुट्टाहरू नि, त्यो ज्वरोले मात्र गाह्रो भयो कि यसलाई हुन चाहिँ।
ल्याउ।
कसरी तातेको सरी चाहिँ
कसले कसले पिटु छ कसले कसले हजुर कति फेरि पिटु छ मेरो छोरालाई, कति फेरि पिटु छ मेरो छोरालाई, कसले बाबा कसले
हाँस्यो फेरि आँखामा चाहिँ। आँखा चाहिँ नछोड्ने फेरि। मजाले हाँसिरह। अनि उस पनि लिएर आएको कि थर्मोमिटर यो नाप्नु भने योबाट घट्छ कि घट्दैन भने 100भन्दा घट्नु पऱ्यो अरे कि यो नाप्दाखेरि
कसले पिट्यो?
के अरे
100भन्दा तल हुन पऱ्यो अरे।
ज्वरो
ओइ के हो पारा हुन्छ हुन्छ।
नपाला हाम्रो
सो गाइस चाहिँ बाबुलाई चाहिँ यसरी यो लगाएर एकछिन अब हेरौँ कस्तो हुन्छ उसलाई। राति अब अर्को डोज दिने बेलासम्म ठिक भयो भने चाहिँ नदिनु भन्नुभएको छ।
हाँसिने फेरि कता हाँसिने फेरि मेरो छोरा कताले हाँसेको
अनि चाहिँ खेलिरहेको 4 डोज दिइसकेँ अहिलेसम्म, थोरै हो त आमामा। हजुर
ल त्यो सानो कुकरमा
अँ सानो कुकरमा दाल बसालिदिनु, अनि त्यो पाकेपछि बल्ल भात बसालिदिनु सानो।
किन किन
अनि जस्तो अब यहाँ तरकारी पकाउँदै गर्ने हो नि त, त्यही भएर
आइडिया छैन।
आइडिया छ, हालिदिनु म बसालिदिनु अनि।
अब यत्तिकै बसिरहेको छौँ है। अनि बाबुलाई पनि अब हामीले पानीपट्टि लगाइदिएर चाहिँ धेरै नै कम भएको छ। डक्टरले चाहिँ अझै पनि एडभाइस दिइराख्नु भएको थियो, दबाई चाहिँ खुवाइदिइराख्थ्यो 5-5 घन्टामा 0.7 ml भनेर। तर हामीले चाहिँ दबाईको बानी नबसालौँ, अब बच्चा हो बिरामी भइरहेको हुन्छ, अब पछि पछि त अब एकदम अब यो दबाई नभइकन अब ऊ गर्न मिल्दैन भने त हामीले दबाई नखाइकन उसलाई अब निको बनाउन त सकिन्न। तर अहिले यो समयमा चाहिँ अब सुई लगाउँदैमा सुई लगाउ उसलाई खास बाबुलाई खास सुई लगाएर नै उसलाई ज्वरो आउने बिरामी हुने भएको हो नि त। त्यो कारणले गर्दा बरु केही अब घरमै गर्न सकिन्छ भने चाहिँ बरु यताउति गरौँ भनेर सोचिरहेको थियौँ। त्यही भएर चाहिँ हामीले बाबुलाई चाहिँ पानीपट्टि मजाले लगाइदियौँ। पानीपट्टि चाहिँ मजाले लगाइदिइसकेपछि बाबु चाहिँ बल्ल खेल्न र उफ्रिन थालिरहेको थियो, आऊ आऊ गर्न थाल्यो। त्यो नभए दिनभर दिनभर चाहिँ बिरामी भएर ज्वरो आएर अनुहार पनि न्याउरो बनाएर है, एकदम गाह्रो भएर हुन्छ नि। अब हामीलाई त कस्तो गाह्रो हुन्छ ज्वरो आएपछि, बाबु पनि सेम त्यस्तै दुरुस्तै उस्तै क्या, एकदम गाह्रो भएर चाहिँ जस खेल्दै नखेल्ने, उफ्रिँदै नउफ्रिने, यताउति केही पनि गरेको थिएन। सो त्यो कारणले गर्दा चाहिँ अनि हामीले चाहिँ एकदम इमर्जेन्सीमा चाहिँ मेडिकल लानु परेको थियो। मतलब इमर्जेन्सी भन्दा नि हस्पिटलको इमर्जेन्सी होइन, हाम्रो आफ्नै इमर्जेन्सी। अब बाबा मम्मी हो, अलिकति आत्तिन्छ होइन, धेरै नै ज्वरो आयो, ज्वरो कमै भएन भने त अब हाम्रो मन पनि आत्तियो नि त, अब के हुन्छ कसो हुन्छ होइन। अब नभए ज्वरो अझै माथि पो पुग्यो हो कि 100भन्दा माथि पुग्यो हो कि भन्ने हाम्रो पनि मन आत्तिन्छ। त्यही भएर हामीले फट्टानफट गरेर चाहिँ हामी मेडिकलमा गएर बाबुलाई चाहिँ ज्वरो नापेर त्यसको साथै हामीले अनि एउटा थर्मोमिटर पनि किनेको थियौँ, पछि पछि काम लागिरहेको छ नि त। अनि अहिले चाहिँ अब बाबु एकदम फिट एन्ड फाइन छ, अब राति अब मजाले सुत्यो है। सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अनि अब रुम यस्तै छ है, रुम अँध्यारो नै छ, अँध्यारोमै मलाई फेरि भ्लग गर्न मन लाग्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल। अनि किप लभिङ, किप सपोर्टिङ, अनि अझै माया गरिदिनु होला है, धेरै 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 भन्दा पनि धेरै माया गरिदिनु होला। बाई बाई, जय नेपाल।